जन्म अर्कैले दियो, नाम अरूले नै राखिदियो, शिक्षा अर्कैले दियो, सम्बन्ध अर्कैसँग जोडियो, काम गर्न अरूले सिकायो, अन्तिममा आर्यघाट पनि अरूले नै लान्छ। यो संसारमा तिम्रो छ नै के, यति घमण्ड गर्छौ। नमस्कार, म हुँ पुरानो पासा दिनेश। लागौँ अब केही तपाईँको कुरा, केही मेरो कुरा, केही मनका, केही मायाका अनि केही जिन्दगीका, समग्रमा हाम्रो कुरा। आजको प्रोडकास्टमा एउटा प्रेमपत्र आवाज दिँदैछु। यसलाई लेख्नुभएको छ रूप हराम प्रतीक्षाजीले र यसरी अघि बढ्छ यो प्रेमपत्र। मनकी रानी अनिता, तिमीलाई हृदयदेखि नै न्यानो माया, असीम सम्झनाका लहरहरू, अप्रत्यक्ष स्पर्शका लाखौं रसवास्वादनहरू, सम्झनाले जति सताए पनि, बिछोडको पीडाले जति तडपाए पनि, भावनारूपी दियोमा कल्पनारूपी आशाका दीप जलाउँदै तिम्रो सम्झनामा, भरोसा र आशामा बाँचिरहेको छु। तिम्रो सुकोमल पूर्णिमा सरीका बदनका आधिकारिकतामा म प्रति नै कायम गरी सकुशल र सुमङ्गल जिन्दगीलाई अगाडि बढाइरहेकी छौ भन्ने पूर्ण विश्वासका साथ सात समुद्र पारी प्रदेशी जीवनलाई आशै आशाको डोरीले कसेर बाँचेको छु। नवीनतम र उल्लेखनीय त केही छैनन्, तैपनि तिमीप्रति उब्जिएका मायाका छालहरू मेरो हृदय र मस्तिष्कको सागरमा अटुट रूपमा तरङ्गित भइरहेको छ। यो वेगलाई केही हदसम्म भए पनि शान्त पार्न सेतो कागजमा शब्दहरूले रङ्गाएर तिम्रो अगाडि पस्कने जमर्को गरे। अनिता, हुन त यो पीडा मेरो मात्र होइन, आफ्नो घर छिमेक, समाज, गाउँ ठाउँ, देश तथा अङ्गालोमा बेरिन तत्पर रहेकी अनिता हरामलाई कोसौँ टाढा छाडेर यस मरुभूमि तुल्य देशमा विभिन्न किसिमका काम गरेर दिन गुजारा गर्ने हजारौं नेपाली मध्ये म रूप हराम पनि एक हुँ। मायाप्रीति साइनोले वर्षौं पार गरे तापनि वैशालु मन, न्यानो स्पर्श र अङ्गालोबाट टाढा भएर होला काटेको घाउमा खुर्सानीको लेप लगाए जस्तो भइरहेको छ। तैपनि मलाई वेदना र चोटहरूबाट सम्हालेर दैनिक कार्य अगाडि बढाउनु परेको छ। अनिता, तिमीसँगको फोन, एसएमएसको सहायताले मलाई तिम्रो नजिक पुर्याउने कार्य त गरिरहेकै छ, तर तिम्रो यादले मलाई अर्धचेत बनाएको छ। कारण मेरा वैकल्पिक परिपूर्ति गर्न सकिँदैन। समयको धैर्य राखी परीक्षण गरेर हेर, मेरो रगतको थोपा थोपामा आफूलाई पाउनेछौ। यो बिरानो ठाउँमा न भाषा मिल्छन्, न भेष, न लवाई, न त खवाई नै, बसाई न त सुताई नै मिल्छ। तैपनि म प्यारी लजालु हरामी अनितालाई प्रत्येक परिस्थितिमा सम्झिरहेको हुन्छु। यो बिरानो ठाउँमा म के नै पो गर्न सक्छु र? मभन्दा समय कोसौँ गुणा बलवान छ। यसलाई म न रोक्न सक्छु न त छेक्न नै। औँसीका ताराहरू सुनौलो पूर्णिमाको आगमनको प्रतीक्षामा जसरी चिप्लिरहेका हुन्छन्, त्यसरी नै दिनरात व्यतीत भइरहेको छ मेरो। तर म पनि यो दूरदाको कालो बादल फाटेर सुमधुर मिलनको स्वच्छ बिहानी भेट भने झैँ अझै धेरै दूर भए जस्तो लाग्छ। आशा छ यो दूरताको पर्खाल पनि रूप हराम जस्तै स्वच्छ प्रेम गर्नेहरूको सामु हिउँ झैँ पग्लिएर विलीन हुन बाध्य हुनेछ। आउँदै गरेको विशेष दिन प्रेम दिवस, भ्यालेन्टाइन डे 14 फेब्रुअरी, संसारका हरेक प्रेमी जोडीहरू भव्य मनाउनेछन् त नयाँ पुस्ताहरू प्रेम जोडी बनाउन एकले अर्कालाई आ आफ्नो तरिकाले प्रस्ताव राख्नेछन्। एक अर्कामा चिनो साटासाट अवश्य गर्नेछन्, तर प्रेम दिवस जस्तो महत्त्वपूर्ण दिनमा तिम्रो अपूर्णता छाउनेछ मलाई। नयनभरि आँसु नै आँसु छचल्किएको छ, तैपनि विगतका छोटो दिनको सम्झनाले मलाई निकै हर्षित तुल्याउँछ। सायद अनिता हराम लाग्छ ती आँसुलाई हर्षासुको रूपमा लिएर दैनिक कार्यलाई निरन्तरता दिइरहेको छु।
दैनिक कथा, व्यथा, पीडा, भोगाई, बिछोड, तपाईँको हाँसो आँसु, रमाइलो नरमाइलो क्षणका प्रतिबिम्ब आफ्नै डायरीमा उतार्दा उतार्दै पनि तिम्रा लागि मनका बहहरूलाई कलमबाट जति नै व्यक्त गर्न खोजे पनि अपूर्ण नै हुँदो रहेछ। मेरो मनले व्यक्त गर्न र लेख्न नसकेका कुराहरू अनिता हरामको मनले पक्का पनि बुझ्नेछ। बारम्बार कलम चलाए पनि सेतो कागजमा मनका बह, इच्छा, चाहनाहरूलाई समेट्न गाह्रो हुँदो रहेछ। अनिता हराम, तिमी पनि बुझेकी छौ। पक्कै पनि यो मनको भावनालाई हरेक समय परिस्थितिमा बुझ्ने प्रयास गर्नेछौ काली। विदेशको यात्रा यस्तै रहेछ। 10 देखि 16 घण्टासम्म लामो काम त गर्नु नै छँदैछ। कामबाट फर्केपछि पनि आफन्तको कुशल मङ्गल र हाँसो खुसीको खबर समेत पाउन नसक्दा साह्रै व्याकुल बनेको छ। समयअनुसार सम्पर्क गरेकै छु। आफू र बहिनीको ख्याल राख्नु। अनिता, तिमी पनि हाँसो खुसीका साथ रहनु। एक्लो महसुस जीवनमा कदापि नगर्नु। म र मेरा अन्तरङ्ग भावना तिम्रो हरेक पाइला पाइलामा समावेश छन्। अनिता, नचाहेरै पनि मैले यो पत्रबाट बिदा हुनुपर्छ, किनकि अर्को पत्रमा चुम्बन गर्नको लागि। धन्यवाद। उही तिम्रो खैके खैके रूप हराम। आजको पोडकास्टमा मैले रूप हराम विश्वकर्माजीले यो लेख्नुभएको प्रेम पत्रलाई आवाज दिएँ। मैले अघि नै भने, हजुरहरूलाई अवश्य पनि मन पर्यो नै होला। जाँदा जाँदै अनुरोध तपाईँलाई, यदि तपाईँको मनमा पनि यस्तै मायाका कुरा, जिन्दगीका कुरा छन् भने निसङ्कोच मलाई आफ्नै सम्झेर पठाउनुहोस् ल। म त्यसलाई मायाले आवाज दिनेछु। कहाँ पठाउने भनेर भन्नुहुन्छ भने एकदमै सजिलो छ। प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस दिएको छु, त्यहाँबाट तपाईँले मलाई पठाउन सक्नुहुन्छ। म इमेल एड्रेस भनिदिन्छु तपाईँलाई, P Pasa Dinesh, P P A S A D I N E S H। हजुर, पी पासा दिनेशमा तपाईँले यदि तपाईँको मनभित्रको कुरा पठाउनु भयो भने म मनैदेखि ती तपाईँका शब्दहरूलाई आवाज दिनेछु। अनि एउटा मेरो हृदयदेखि अनुरोध, यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया कृपया गरिदिनुहोला। त्यस्तै गरी यस्तै भिडियोहरू तपाईँलाई सुन्न र हेर्न मन लाग्छ भने त्यो बेल आइकनलाई पनि थिच्नुहोला। नबिर्सिकन लाइक र सेयर पनि गर्नुहोला। हस्, यति गरिदिनुहुन्छ नि मेरो लागि।